बुटवलका यी महिलाहरू मादल बजाउने सिप सिकिरहेका छन्। गीत अनुसार मादलको ताल मात्र होइन, मादलको ताल अनुसार गीत गाउन अभ्यास पनि गरिरहेका छन्। कुनै समय थियो पुरुषहरू मादल लगायतका वाद्यवादन बजाउँथे, महिलाहरू गीत गाउँथे। त्यही गीत र मादलको तालमा महिलाहरू छमछमी नाच्थे। अहिले समय फेरिएको छ। बुटवलका धेरै महिलाहरू यसैगरी आफैले मादल लगायत वाद्यवादनका साधन बजाउन थालेका छन्। तीजका गीत हुन् वा भजन कीर्तन, बिहेमा नाच्ने रतौली नै किन नहोस्, यी महिलाहरू हरेक सांस्कृतिक पर्वमा आफैले मादल बजाएर रमाइलो गर्न र व्यावसायिक बन्न चाहन्छन्। मादल लगायत वाद्यवादनप्रति महिलाको रुचि बढेपछि यस वर्ष बुटवल उपमहानगरपालिकाले 7वटा वडामा वाद्यवादनको तालिम सञ्चालन गर्यो। महिलाहरूलाई वाद्यवादनको सिप सिकाएर संस्कृति संरक्षण र आर्थिक रूपमा आत्मनिर्भर बनाउने उपमहानगरको योजना छ।
पाँचवटा टिम चाहिँ नौमती बाजा बजाएर अहिले आर्थिक आत्मनिर्भर बन्नेतिर लागिसक्नुभयो। उहाँहरू बिहा व्रतन पूजाहरूमा जाने, बाजा बजाउने र आफूले कति पाउनुहुन्छ आर्थिक लिएर चाहिँ त्यो कारोबार गर्ने भइसक्नुभयो भने दुईवटा टिमले चाहिँ हार्मोनियम मादल बजाइराखेको अवस्था छ।
मगर समुदायबाट प्रचलनमा आएको मादल अहिले देशभरका सबै जात जाति र समुदायमा लोकप्रिय छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।